नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित परियत्ति शिक्षा अन्तर्गत पनि राखिएको धम्मपद अन्तर्गत लोकवग्गो, लोकवर्गको गाथाहरू। जेतवन महाविहारमा एक तरुण भिक्षुको कारणमा आज्ञा हुनुभएको गाथा। हीन धम्मं न सेवय्य पमादेन न संवसे, मिच्छिदिट्ठिं न सेवय्य न सिया लोकवड्ढनो। हीन धम्मं न सेवय्य पमादेन न संवसे, मिच्छिदिट्ठिं न सेवय्य न सिया लोकवड्ढनो। हीन धम्मं न सेवय्य पमादेन न संवसे, मिच्छिदिट्ठिं न सेवय्य न सिया लोकवड्ढनो। हीन धम्मं न सेवय्य पमादेन न संवसे, मिच्छिदिट्ठिं न सेवय्य न सिया लोकवड्ढनो। अर्थ, नीच धर्म सेवन नगर, प्रमादी नहोऊ, मिथ्या धारणामा नफस, आवागमन फेरि फेरि जन्म लिनेका कामना नबढाऊ। नीच धर्म सेवन नगर, प्रमादी नहोऊ, मिथ्या धारणामा नफस, आवागमन फेरि फेरि जन्म लिनेका कामना नबढाऊ। नीच धर्म सेवन नगर, प्रमादी नहोऊ, मिथ्या धारणामा नफस, आवागमन फेरि फेरि जन्म लिनेका कामना नबढाऊ। नीच धर्म सेवन नगर, प्रमादी नहोऊ, मिथ्या धारणामा नफस, आवागमन फेरि फेरि जन्म लिनेका कामना नबढाऊ। कपिलवस्तु न्यग्रोधाराममा शुद्धोदन राजाको कारणमा बताउनु भएको। उत्थिते नप्पमज्जय्य धम्मं सुचरितं चरे, धम्मचारी सुखं सेति अस्मिं लोके परम्हि च। उत्थिते नप्पमज्जय्य धम्मं सुचरितं चरे, धम्मचारी सुखं सेति अस्मिं लोके परम्हि च। उत्थिते नप्पमज्जय्य धम्मं सुचरितं चरे, धम्मचारी सुखं सेति अस्मिं लोके परम्हि च। उत्थिते नप्पमज्जय्य धम्मं सुचरितं चरे, धम्मचारी सुखं सेति अस्मिं लोके परम्हि च। अर्थ, उठ, प्रमादी नहोऊ, सद्धर्मको आचरण गर। धार्मिक पुरुषहरू इहलोक परलोक दुवैमा सुखपूर्वक जीवन बिताउँछन्। उठ, प्रमादी नहोऊ, सद्धर्मको आचरण गर। धार्मिक पुरुषहरू इहलोक परलोक दुवैमा सुखपूर्वक जीवन बिताउँछन्। उठ, प्रमादी नहोऊ, सद्धर्मको आचरण गर। धार्मिक पुरुषहरू इहलोक परलोक दुवैमा सुखपूर्वक जीवन बिताउँछन्। उठ, प्रमादी नहोऊ, सद्धर्मको आचरण गर। धार्मिक पुरुषहरू इहलोक परलोक दुवैमा सुखपूर्वक जीवन बिताउँछन्। उठ, प्रमादी नहोऊ, सद्धर्मको आचरण गर। धार्मिक पुरुषहरू इहलोक परलोक दुवैमा सुखपूर्वक जीवन बिताउँछन्। त्यस्तै कपिलवस्तु न्यग्रोधाराममै शुद्धोदन महाराजलाई को कारणमा बताउनु भएको गाथा हो। धम्मं चरे सुचरितं न तं दुच्चरितं चरे।
धम्मचारी सुखं सेति अस्मिं लोके परम्हि च। धम्मं चरे सुचरितं न तं दुच्चरितं चरे, धम्मचारी सुखं सेति अस्मिं लोके परम्हि च। धम्मं चरे सुचरितं न तं दुच्चरितं चरे, धम्मचारी सुखं सेति अस्मिं लोके परम्हि च। धम्मं चरे सुचरितं न तं दुच्चरितं चरे, धम्मचारी सुखं सेति अस्मिं लोके परम्हि च। धम्मं चरे सुचरितं न तं दुच्चरितं चरे, धम्मचारी सुखं सेति अस्मिं लोके परम्हि च। अर्थ, धर्म आचरण राम्रोसँग गर्नुपर्छ, दुराचरण गर्नु हुँदैन। धर्माचरण गर्ने पुरुषले इहलोक परलोक दुवैमा सुखपूर्वक जीवन बिताउँछ। धर्म आचरण राम्रोसँग गर्नुपर्छ, दुराचरण गर्नु हुँदैन। धर्माचरण गर्ने पुरुषले इहलोक परलोक दुवैमा सुखपूर्वक जीवन बिताउँछ। धर्म आचरण राम्रोसँग गर्नुपर्छ, दुराचरण गर्नु हुँदैन। धर्माचरण गर्ने पुरुषले इहलोक परलोक दुवैमा सुखपूर्वक जीवन बिताउँछ। धर्म आचरण राम्रोसँग गर्नुपर्छ, दुराचरण गर्नु हुँदैन। धर्माचरण गर्ने पुरुषले इहलोक परलोक दुवैमा सुखपूर्वक जीवन बिताउँछ। जेतवन विहारमा 500 ध्यानी भिक्षुको कारणमा बताउनु भएको। यथा पुब्बुलुकं पस्से यथा पस्से मरीचिकं एवं लोकं अवेक्खणन्तं मच्चु राजा न पस्सति। यथा पुब्बुलकं पस्से यथा पस्से मरीचिकं एवं लोकं अवेक्खन्तं मच्चु राजा न पस्सति। यथा पुब्बुलुकं पस्से यथा पस्से मरीचिकं एवं लोकं अवेक्खन्तं मच्चु राजा न पस्सति। यथा पुब्बुलुकं पस्से यथा पस्से मरीचिकं एवं लोकं अवेक्खन्तं मच्चु राजा न पस्सति। अर्थ, यस संसारलाई पानीमा उठेका फोका अथवा मृगतृष्णा समान भनी बराबर सम्झेर बस्नेलाई यमराजले देख्दैन। यस संसारलाई पानीमा उठेका फोका अथवा मृगतृष्णा समान भनी बराबर सम्झेर बस्नेलाई यमराजले देख्दैन। यस संसारलाई पानीमा उठेका फोका अथवा मृगतृष्णा समान भनी बराबर सम्झेर बस्नेलाई यमराजले देख्दैन। राजगृह वेणुवनमा अभय राजकुमारको कारणमा बताउनु भएको गाथा। यत्थ पस्सथिमं लोकं चित्तं राजरथुप्पमं यत्थ बाला विसिद्धन्ति नत्थि संगो विजानतं। यत्थ पस्सथिमं लोकं चित्तं राजरथुप्पमं यत्थ बाला विसिद्धन्ति नत्थि संगो विजानतं। यत्थ पस्सथिमं लोकं चित्तं राजरथुप्पमं यत्थ बाला विसिद्धन्ति नत्थि संगो विजानतं। अर्थ, आऊ हेर यो भड्किलो राजाको रथ जस्तो संसारलाई, यसमा मूर्खजन मात्र फस्दछ, ज्ञानीजन आसक्त हुँदैन। आऊ हेर यो भड्किलो राजाको रथ जस्तो संसारलाई, यसमा मूर्खजन मात्र फस्दछ, ज्ञानीजन आसक्त हुँदैन। आऊ हेर यो भड्किलो राजाको रथ जस्तो संसारलाई, यसमा मूर्खजन मात्र फस्दछ, ज्ञानीजन आसक्त हुँदैन। आऊ हेर यो भड्किलो राजाको रथ जस्तो संसारलाई, यसमा मूर्खजन मात्र फस्दछ, ज्ञानीजन आसक्त हुँदैन। आऊ हेर यो भड्किलो राजाको रथ जस्तो संसारलाई, यसमा मूर्खजन मात्र फस्दछ, ज्ञानीजन आसक्त हुँदैन। जेतवन विहारमा समुयजनी थेरको कारणमा बताउनु भएको गाथा। यो च पुब्बे पमज्जित्वा पच्छासो नप्पमज्जति सोमं लोकं पभासेति अब्भामुत्तो व चण्डिमा। यो च पुब्बे पमज्जित्वा पच्छासो नप्पमज्जति सोमं लोकं पभासेति अब्भामुत्तो व चण्डिमा। यो च पुब्बे पमज्जित्वा पच्छासो नप्पमज्जति सोमं लोकं पभासेति अब्भामुत्तो व चण्डिमा। यो च पुब्बे पमज्जित्वा पच्छासो नप्पमज्जति सोमं लोकं पभासेति अब्भामुत्तो व चण्डिमा। यो च पुब्बे पमज्जित्वा पच्छासो नप्पमज्जति सोमं लोकं पभासेति अब्भामुत्तो व चण्डिमा। अर्थ, जो पहिले प्रमादी भई पछि त्यो फेरि प्रमादी बन्दैन, त्यस्ताले यो लोकमा बादलबाट छुटेको चन्द्रमाले झैँ तेज फैलाउँछ। जो पहिले प्रमादी भई पछि त्यो फेरि प्रमादी बन्दैन, त्यस्ताले यो लोकमा बादलबाट छुटेको चन्द्रमाले झैँ तेज फैलाउँछ। जो पहिले प्रमादी भई पछि प्रमादी बन्दैन, त्यस्ताले यो लोकमा बादलबाट छुटेको चन्द्रमाले झैँ तेज फैलाउँछ। जेतवन विहारमा अंगुलिमाल थेरको कारणमा बताउनु भएको गाथा। यस्स पापं कतं कम्मं कुसलेन पिधीयति सोमं लोकं पभासेति अब्भामुत्तो व चण्डिमा। यस्स पापं कतं कम्मं कुसलेन पिधीयति सोमं लोकं पभासेति अब्भामुत्तो व चण्डिमा। यस्स पापं कतं कम्मं कुसलेन पिधीयति सोमं लोकं पभासेति अब्भामुत्तो व चण्डिमा। यस्स पापं कतं कम्मं कुसलेन पिधीयति सोमं लोकं पभासेति अब्भामुत्तो व चण्डिमा। अर्थ, जसको पाप कर्मलाई पुण्य कर्मले ढाक्छ, त्यसले यो लोकमा बादलबाट छुटेको चन्द्रमाले झैँ तेज फैलाउँछ। जसको पाप कर्मलाई पुण्य कर्मले ढाक्छ, त्यसले यो लोकमा बादलबाट छुटेको चन्द्रमाले झैँ तेज फैलाउँछ। जसको पाप कर्मलाई पुण्य कर्मले ढाक्छ, त्यसले यो लोकमा बादलबाट छुटेको चन्द्रमाले झैँ तेज फैलाउँछ। जसको पाप कर्मलाई पुण्य कर्मले ढाक्छ, त्यसले यो लोकमा बादलबाट छुटेको चन्द्रमाले झैँ तेज फैलाउँछ। आलवीमा पेशकारकी छोरीको कारणमा बताउनु भएको गाथा। अन्धभूतो अयं लोको तनुक्केत्थ विपस्सति, सकुन्तो जालमुत्तो व अप्पोसग्गाय गच्छति। अन्धभूतो अयं लोको तनुक्केत्थ विपस्सति, सकुन्तो जालमुत्तो व अप्पोसग्गाय गच्छति। अन्धभूतो अयं लोको तनुक्केत्थ विपस्सति, सकुन्तो जालमुत्तो व अप्पोसग्गाय गच्छति। अन्धभूतो अयं लोको तनुक्केत्थ विपस्सति, सकुन्तो जालमुत्तो व अप्पोसग्गाय गच्छति। अन्धभूतो अयं लोको दनुक्केत्थ विपस्सति, सकुन्तो जालमुत्तो व अप्पो सग्गाय गच्छति। अर्थ, यो संसार अन्धो छ, आँखा हुने मानिस थोरै मात्र छन्। जालबाट मुक्त हुने चराहरू जस्तै थोरै मात्र स्वर्ग जान्छन्। यो संसार अन्धो छ, आँखा हुने मानिस थोरै मात्र छन्। जालबाट मुक्त हुने चराहरू जस्तै थोरै मात्र स्वर्ग जान्छन्। यो संसार अन्धो छ, आँखा हुने मानिस थोरै मात्र छन्। जालबाट मुक्त हुने चराहरू जस्तै थोरै मात्र स्वर्ग जान्छन्। यो संसार अन्धो छ, आँखा हुने मानिस थोरै मात्र छन्। जालबाट मुक्त हुने चराहरू जस्तै थोरै मात्र स्वर्ग जान्छन्। जेतवन विहारमा 30 जना भिक्षुको कारणमा बताउनु भएको गाथा। हंसा दिच्च पथे यन्ति आकाशे यन्ति इद्धिया, नियन्ति धीरा लोकम्हा जेत्वा मारं सवाहिनिं। हंसा दिच्च पथे यन्ति आकाशे यन्ति इद्धिया, नियन्ति धीरा लोकम्हा जेत्वा मारं सवाहिनिं। हंसा दिच्च पथे यन्ति आकाशे यन्ति इद्धिया, नियन्ति धीरा लोकम्हा जेत्वा मारं सवाहिनिं। हंसा दिच्च पथे यन्ति आकाशे यन्ति इद्धिया, नियन्ति धीरा लोकम्हा जेत्वा मारं सवाहिनिं। अर्थ, हंसहरू सूर्यपथ आकाशमा उड्छन्, ऋद्धिद्वारा योगी पनि आकाश मार्गमा भ्रमण गर्दछन्। तर ससैन्य मारलाई जितेर बुद्धिमान पण्डितहरू यस लोकबाट पार भएर जान्छन्। हंसहरू सूर्यपथ आकाशमा उड्छन्, ऋद्धिद्वारा योगी पनि आकाश मार्गमा भ्रमण गर्दछन्। तर ससैन्य मारलाई जितेर बुद्धिमान पण्डितहरू यस लोकबाट पार भएर जान्छन्। हंसहरू सूर्यपथ आकाशमा उड्छन्, ऋद्धिद्वारा योगी पनि आकाश मार्गमा भ्रमण गर्दछन्। तर ससैन्य मारलाई जितेर बुद्धिमान पण्डितहरू यस लोकबाट पार भएर जान्छन्। जेतवन विहारमा चिन्चा मानविकाको कारणमा बताउनु भएको गाथा। एकं धम्मं अतित्तस्स मुस्सावादिस्स जन्तुनो, वितिन्न परलोकस्स नत्थि पापं अकारियं। एकं धम्मं अतित्तस्स मुस्सावादिस्स जन्तुनो, वितिन्न परलोकस्स नत्थि पापं अकारियं। एकं धम्मं अतित्तस्स मुस्सावादिस्स जन्तुनो, वितिन्न परलोकस्स नत्थि पापं अकारियं। एकं धम्मं अतित्तस्स मुस्सावादिस्स जन्तुनो, वितीर्ण परलोकस्स नत्थि पापं अकारियं। अर्थ, धर्म छोडेर झुठो बोल्ने र परलोकको चिन्ता नगर्नेले गर्न नसक्ने पाप यस लोकमा छँदै छैन। धर्म छोडेर झुठो बोल्ने र परलोकको चिन्ता नगर्नेले गर्न नसक्ने पाप यस लोकमा छँदै छैन। धर्म छोडेर झुटो बोल्ने र परलोकको चिन्ता नगर्नेले गर्न नसक्ने पाप यस लोकमा छँदै छैन। जेतवन विहारमा असदृश दानको कारणमा बताउनु भएको गाथा। न वै कदरिया देवलोकं वजन्ति, बाला हवै नप्पसंसन्ति दानं, धीरो च दानं अनुमोदमानो, तेनैव सो होति सुखी परत्थ। न वै कदरिया देवलोकं वजन्ति, बाला हवै नप्पसंसन्ति दानं, धीरो च दानं अनुमोदमानो, तेनैव सो होति सुखी परत्थ।
न वै कदरिया देवलोकं वज्जन्ति, बाला हवे नप्पसंसन्ति दानं, धीरो च दानं अनुमोदमानो, तेनेव सो होति सुखी परत्थ। न वै कदरिया देवलोकं वज्जन्ति, बाला हवे नप्पसंसन्ति दानं, धीरो च दानं अनुमोदमानो, तेनेव सो होति सुखी परत्थ। न वै कदरिया देवलोकं वज्जन्ति, बाला हवे नप्पसंसन्ति दानं, धीरो च दानं अनुमोदमानो, तेनेव सो होति सुखी परत्थ। अर्थ, कृपणी कन्जुसहरू देवलोकमा जाँदैनन्, मूर्खहरू दानको प्रशंसा गर्दैनन्, धीर पण्डितहरू दानको अनुमोदन गरेर दानको पुण्यले परलोकमा सुख प्राप्त गर्दछन्। कृपणी कन्जुसहरू देवलोकमा जाँदैनन्, मूर्खहरू दानको प्रशंसा गर्दैनन्, धीर पण्डितहरू दानको अनुमोदन गरेर दानको पुण्यले परलोकमा सुख प्राप्त गर्दछन्। कृपणी कन्जुसहरू देवलोकमा जाँदैनन्, मूर्खहरू दानको प्रशंसा गर्दैनन्, धीर पण्डितहरू दानको अनुमोदन गरेर दानको पुण्यले परलोकमा सुख प्राप्त गर्दछन्। कृपणी कन्जुसहरू देवलोकमा जाँदैनन्, मूर्खहरू दानको प्रशंसा गर्दैनन्, धीर पण्डितहरू दानको अनुमोदन गरेर दानको पुण्यले परलोकमा सुख प्राप्त गर्दछन्। कृपणी कन्जुसहरू देवलोकमा जाँदैनन्, मूर्खहरू दानको प्रशंसा गर्दैनन्, धीर पण्डितहरू दानको अनुमोदन गरेर दानको पुण्यले परलोकमा सुख प्राप्त गर्दछन्। जेतवन विहारमा अनाथपिण्डिकको काल भन्ने छोराको कारणमा बताउनु भएको गाथा। पथव्या एकरज्जेन सग्गस्स गमनेन वा सब्बलोकाधिपच्चेन सोतापत्ति फलं वरं। पथव्या एकरज्जेन सग्गस्स गमनेन वा सब्बलोकाधिपच्चेन सोतापत्ति फलं वरं। पथव्या एकरज्जेन सग्गस्स गमनेन वा सब्बलोकाधिपच्चेन सोतापत्ति फलं वरं। पथव्या एकरज्जेन सग्गस्स गमनेन वा सब्बलोकाधिपच्चेन सोतापत्ति फलं वरं। अर्थ, पृथ्वीको राज्य, स्वर्ग जान पाउने भाग्य अथवा सारा संसारको आधिपत्य भन्दा पनि उत्तम स्रोतापत्ति फलको प्राप्ति हो। पृथ्वीको राज्य, स्वर्ग जान पाउने भाग्य अथवा सारा संसारको आधिपत्य भन्दा पनि उत्तम स्रोतापत्ति फलको प्राप्ति हो। पृथ्वीको राज्य, स्वर्ग जान पाउने भाग्य अथवा सारा संसारको आधिपत्य भन्दा पनि उत्तम स्रोतापत्ति फलको प्राप्ति हो। पृथ्वीको राज्य, स्वर्ग जान पाउने भाग्य अथवा सारा संसारको आधिपत्य भन्दा पनि उत्तम स्रोतापत्ति फलको प्राप्ति हो। यो लोकवर्ग सुनि हेरिदिनु हुने सबैलाई साधु, साधु, साधु। भवतु सब्ब मङ्गलम्।